बालेन शाह भनेको चाहिँ झोला नबोक्ने मान्छे। अहिले यो देशमा प्रचण्डको सबभन्दा ठुलो झोले, केपी ओलीको सबभन्दा ठुलो झोले को हो भन्नुहोस् त? सबभन्दा झोले को हो? रवि लामिछानेज्यू। जनताले नो not eigen भनेर भोट हालेको, वान्स अगेन प्रचण्डै, किनकि मेरो मुद्दाबाट मैले चाहिँ मुक्ति पाउनु छ, छलछाम गर्नुपर्ने छ। Media though it is not a जज, मुकुलजीले ठिक भन्नुभयो भनेर भन्दै गर्दा, बालेनसँग नमिले सुख छैन भनेर भन्ने निष्कर्ष उहाँले निकाल्नुभयो भन्दै गर्दा र राजसभाको नीतिगत चाहिँ एउटा चारित्रिक वैशिष्ट्य के हो भन्ने कुरो चाहिँ स्पष्ट छैन भन्दै गर्दा कुन चाहिँ बिन्दुमा, कुन चाहिँ बुँदा, कुन चाहिँ सैद्धान्तिक आधारमा बालेनजीसँग उहाँहरू मिल्ने? अब मिल्नका लागि मान्छेहरू आँखा चिम्लेर ओ यो त ठिक भन्यो भन्छन् नि। जबसम्म यो व्यवस्था रहिरहन्छ तबसम्म घाटा घाटा नै जनतालाई भइरहेको छ। जनतालाई यिनीहरूले यस्तो धोका दिए, नयाँ पनि यस्तै रहेछ भन्ने भ्रम पर्न गयो। जो नयाँ नै होइन त्यसलाई तपाईँले नयाँ भनिदिएपछि यस्तो नभएर कस्तो हुन्छ? के मृत्युदण्ड हुनुपर्छ भन्ने हो? के नेपालका सबै विदेशी आइएनजिओहरू यहाँबाट चाहिँ प्रतिबन्धित गर्नुपर्छ भन्ने हो? के सांसदको टाउको खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाइरहने व्यवस्था अर्थात् संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने हो? के सबै देशहरूलाई नेपालबाट अनअराइभल भिजा रोक्नुपर्छ भन्ने हो? ज्वरो देशको हल्लिसकेको छ। ज्वरो हल्लिएपछि कुनै पनि वनस्पति चाहिँ तपाईँको मर्ने बाटोतर्फ जान्छ। यसलाई बलियो बनाउन जरुरी छ। यही अल्प बुद्धि भएकाहरूको हल्लाइले गर्दाखेरि देश साँच्चै हल्लिन पुग्यो। जनतालाई मनपर्ने, नेतालाई चाहिँ मन नपर्ने कुरा यदि नेपालमा कसैले लिएर आयो त्यस्तो एजेन्डा भने नेपालको मिडियाले ब्ल्याकआउट गर्छ, किनकि नेतालाई मन पर्दैन। जबसम्म यो देश सम्झौतामा टिकिरहन्छ, चलिरहन्छ, तबसम्म यो देशले प्रगति हासिल गर्दैन। झलनाथ खनालज्यूको प्रतिष्ठान मुख्यतः उहाँलाई नै हो हतगडी लाउनु पर्ने। यसलाई भन्छ श्वेत ग्रीवी अपराध, व्हाइट कलर क्राइम। एउटाको अनुहार देखाएर अनि भ्रष्टाचार गर्ने। नेपाल सरकारका अधिकृत तर्का कर्मचारीहरू 6 जोडी चोबारको डाँडोमा दिउँसो अफिस बङ्क गरेर डेटिङ गएको अवस्थामा पक्राउ परेका थिए।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार, धेरै धन्यवाद हरि सर।
यहाँ पनि वैकल्पिक राजनीतिकले नेपालमा केही न केही गर्नु पर्यो, पुराना राजनीतिक दलबाट भएन भनेर एउटा राजनीतिक दलको नेतृत्वमै रहिराख्नु भएको व्यक्तित्व। नेपालमा पछिल्लो समय चाहिँ जसले वैकल्पिक राजनीतिक चाहिँ बाटो तय गरे तिनीहरूको चाहिँ क्रमशः निश्चित समयमा त्यसले बाटो स्पष्ट रूपमा समात्न सकिरहेको परिस्थिति देखिएन। यसो केही गर्ला गर्ला भन्दै थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिनामै त्यो चाहिँ 21 सिट ओहो भन्दा भन्दै अहिले त्यो पार्टीभित्र जे ग्राउन्ड रियालिटी भन्दै त्यो प्रतिवेदन पेस भयो, त्यसका महामन्त्री आफैले यदि 2 वर्षभित्र हामी बालेन शाहसँग मिलेनौँ भने यो पार्टी चाहिँ विवेकशील साझा सरहको हुने भयो भन्ने कोणबाट जुन खालको रिपोर्टहरू आएर तत्पश्चात देखिएको परिस्थिति, यहाँलाई के लाग्छ? त्यो ग्राउन्ड रियालिटी प्रस्तुत गर्दै गर्दा त्यसको यथार्थता त्यहाँ प्रस्तुत भयो अथवा होइन भन्ने कोणबाट लाग्यो? ठ्याक्कै हजुरले बताइदिनु त के भएको हो त्यो?
बिचरा नेपालका मिडिया सम्पादक, पत्रकार तथाकथित विश्लेषक, ती बिचराहरूको कारणले यस्तो भएको हो। सोध्नु होला कसरी? बिचरा सम्पादकहरूलाई, बिचरा मिडिया विश्लेषकहरूलाई, बिचरा ती जति पनि ओपिनियन लिडर्स भन्नेहरू छन्, ओएल भनिन्छ, उनीहरू छन्, उनीहरूलाई राजनीतिमा विकल्प भनेको के हो, what is an alternative political forces भन्ने कुराको बारेमा जानकारी थिएन। तिनीहरूले रविन्द्र मिश्रज्यू आउँदा पनि वैकल्पिकै भने। यस्तो झुर विश्लेषण कहीँ देख्नु भएको छ संसारमा? यिनीहरूले रवि लामिछाने आउँदा पनि वैकल्पिकै भने, यस्ता झुर विश्लेषक कहीँ देख्नु भएको छ? मैले कहिल्यै भनिनँ, नयाँ पनि भनिनँ। हामीले अघिल्लो अघिल्लो वर्ष पनि हरेक वर्ष मकै छरिरहन्थ्यौँ। यो पटक पनि मकै छर्दाखेरि नयाँ मकै हुन्छ। एउटा नयाँ मकै मोन्सान्टो भन्ने आउँदा हामीले विरोध गरेर त्यसलाई नेपालबाट विस्थापित गरायौँ, होइन? त्यो नयाँ प्रजातिको मकै आइरहेको होइन, थिएन। यसैले गर्दाखेरि हो के भने यही रीतिथिति मान्ने, यही व्यवस्था मान्ने, यही चलन चाँजो मान्ने, यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने, यिनै सांसदका टाउका जोडेर अनि सरकार बनाउने, जनताले डाइरेक्ट छान्न नपाउने, यही खरिद बिक्री गरेर ठुला दलले साना दललाई फुटाउने वा ठुला ठुलाहरू आफै विदेशी एजेन्डामा फसेर फुट्ने हो, यही व्यवस्था टिकिरहनुपर्छ भनेर एउटा कोही आइदियो, त्यसैलाई नेपालका बिचरा सम्पादकहरूले वैकल्पिक भनिदिए, जनतालाई भ्रम पर्यो। जनतामा बुझ्ने क्षमता हुँदैन। हु is an alternative, होइन?
What's the really new भन्ने जनतालाई थाहा हुँदैन। जनतालाई यिनीहरूले यस्तो धोका दिए। हिजो मात्रै पनि मैले एउटा सञ्चार माध्यममा हाम्रो टीकाराम यात्रीज्यूसँगको कुराकानीमा मैले बताएको थिएँ कि नयाँ वैकल्पिक इत्यादि भन्दा भन्दै प्रश्नमा मैले विनम्रतापूर्वक उहाँसँग बताएको थिएँ कि तथाकथित मेनस्ट्रिम मिडियाहरू र अल्टरनेटिभ मिडिया पनि ले जनताको बिचमा भ्रम सिर्जना गरेर उनीहरूको विश्लेषण क्षमताको अभावका कारणले नयाँ पनि यस्तै रहेछ भन्ने भ्रम पर्न गयो। जो नयाँ नै होइन त्यसलाई तपाईँले नयाँ भनिदिएपछि यस्तो नभएर कस्तो हुन्छ त? तपाईँले पहिल्यै भन्न सक्नुभयो पर्थ्यो कि यिनीहरू यही व्यवस्था मान्ने हुन् है, यही चलन चाँजो जुटाउ फुटाउको राजनीति गर्नेहरू हुन् है भन्ने जसमा बुझ्ने क्षमता थियो, ती क्षमता भएकाहरूले कहिले नयाँ भनेनन्, कहिले वैकल्पिक भनेनन्। उनीहरूको आवाज सानो थियो, अहिले उनीहरूले भनेको कुरा पुष्टि हुँदैछ। यसो भएको हुनाले यो कुनै आश्चर्यको विषय र यो कुनै समाचार होइन र कुनै विश्लेषण गरिरहनु पर्ने, त्यहाँभित्र किन यस्तो भयो होला भन्नुपर्ने पनि ठाउँ छैन, किनकि त्यो गर्नकै लागि जन्मिएको हो। यहाँलाई थाहा छ एकैचोटि 28 सिट ल्याएको हो नि त राप्रपाले, होइन? एकपटक त्यो बेला ओहो अब अर्को पटक चाहिँ राप्रपाले सरकारै बनाउँछ कि के हो जस्तो लाग्थ्यो।
त्यति बेला
तर बिस्तारै कहाँ पुग्यो, किन पुग्यो, यहाँ पुग्यो अहिले।
राप्रपाको त अलिकति यता फर्किँदाखेरि राप्रपाको चाहिँ अब राप्रपाबाट राप्रपा नेपालको पार्टमा भन्दा पनि राप्रपाको ग्राउन्ड रियालिटीभित्र ऊभित्र केही विचार नीति सिद्धान्त जे होस् त्यो देखिएको जरो त्यो त्यसभित्र उसले चाहिँ पक्रेर आइरहेको परिस्थिति हो।
सही सही सही
तर पछिल्लो समय उदाका राजनीतिक दलहरूमा चाहिँ के त्यसो भए उनीहरूमा एउटा सैद्धान्तिक धार धरातलै नभएको कारणले गर्दाखेरि हो अथवा के कति कारणले हो र अनि यो स्थापनाको केही वर्षभित्रै ती पार्टीभित्र टुटफुट अब चाहिँ विनाशको बाटोतिर।
गर्नु हेर्नुहोस्, वास्तवमा सैद्धान्तिक धार के हो राजनीतिमा? उहाँले त भनिदिनु भयो, एउटा भ्रम छरिदिनु भयो कि कन्स्टिट्युसनल सोसलिजम, यो संवैधानिक समाजवाद, संवैधानिक समाजवाद भनेको विकल्प होइन भनेर नामैले भन्छ। कुनै पनि शब्दमा इक जोडिएपछि त्योभन्दा बाहिर नजाने। रसायनमा तपाईँले इक जोड्नु भने रासायनिक हुन्छ। इक प्रत्ययलाई जहिले पनि नेपाली संस्कृत तपाईँको चाहिँ प्रत्यय हो, त्यो आदिवृद्धि प्रत्यय भन्छ, त्यो अगाडिपट्टि चाहिँ जोडिने। रसायनमा इक जोड्दाखेरि रस रसा हुँदैन, रासायनिक हुन्छ, र चाहिँ रा हुन्छ, होइन? अब यो आदिवृद्धि प्रत्यय लागेको कुनै पनि शब्द निर्माण हुँदाखेरि त्यसले त्योभन्दा त्यसको सीमाभन्दा बाहिर नजाने भन्छ। संवैधानिक भनेको संविधानले जति परिकल्पना गरेको छ त्योभन्दा बाहिर नजाने। संवैधानिक भनेको त्यो कन्स्टिट्युसनल। तपाईँ नेसनल भनेपछि not beyond the national, not beyond the nation, not above the nation, not any external element from the nation, यो चाहिँ नेसनल हो नि त। कन्स्टिट्युसनल भनेपछि कन्स्टिट्युसनलको बियोन्डमा जाने होइन, कन्स्टिट्युसनको लिमिटेसन। उहाँहरूले भन्नुभएको छ संवैधानिक समाजवाद। नेपालीमा बुझौँ कि संवैधानिक भनेको संविधानको दायराभन्दा बाहिर नजाने। यो संविधानले अहिले जति परिकल्पना गरेको छ त्योभन्दा बाहिर यो उहाँहरूको पार्टी होइन। यसको अर्थ बरु अरू दलहरूले विकल्प खोजेका छन्, बरु काङ्ग्रेसले विकल्प खोजेको छ, बरु एमाले विकल्प खोजेको छ, बरु माओवादीले विकल्प खोजेको छ। उनीहरूले यो संविधान नै हाम्रो सीमा हो भनेका छैनन्। उनीहरूका घोषणापत्र, उनीहरूका नीति हेर्दाखेरि कोही कोही यो समाजवाद उन्मुख लेखेका छन्, कसै कसैले साम्यवादतर्फको परिकल्पना गरेका छन्, कसैले यो संविधानभन्दा अझ फरक जो प्रजातान्त्रिक समाजवाद भनिन्छ, जो संविधानमा उल्लेख छैन, त्यो उहाँहरूको घोषणापत्रमा छ कङ्ग्रेसको। भनेपछि बियोन्ड the constitution उहाँहरूले सोचिरहनु भएको छ। हेर्नु, संविधानभन्दा अगाडि बढेर सोचिरहनु भएको छ। तर यो संविधानलाई पटक्कै नचलाउने र यो जे छ यसैका विकृति विसङ्गति जतिलाई आफ्नो बनाउने र त्यही विकृति विसङ्गतिभित्र खेल्ने नै उहाँहरूको सिद्धान्त हो भन्ने कुरो उहाँहरूको डकुमेन्टले बताएको छ। यसैले उहाँहरूले अहिले पछाडि घोषणा गर्नुभएको के छ भने संवैधानिक समाजवाद। अब संविधानले जेलाई समाजवाद भन्छ नि, त्यही कुरो संवैधानिक समाजवाद उहाँहरूले बुझ्नु भएको छ। अब यो संविधानले भनेको समाजवाद के हो त? यो संविधानले भनेको समाजवाद शिक्षामा निजीकरण, यो संविधानले भनेको स्वास्थ्यमा निजीकरण। कुनै पनि देशले समाजवादको परिकल्पना गर्छ, संविधानले गर्छ, पार्टीको विधानले गर्छ भने शिक्षा र स्वास्थ्यमा खास गरिकन निजी क्षेत्रलाई प्रतिस्पर्धा गर्न दिँदैन। त्यसलाई राज्यले चाहिँ तपाईँको सबैका लागि सुविधा उपलब्ध गराउने गरिकनको नीति लिन्छ। यो संविधानले निजीकरण राष्ट्रिय उद्योगको, अर्थतन्त्रको, जडीबुटीमा, जलमा, जमिनमा, स्वास्थ्यमा, शिक्षामा गर्ने बाटो खोलेको छ। अब हो यो चाहिँ उहाँहरूको समाजवाद हो। यसो भएको हुनाले जनताले चाहिँ कुन पार्टीको विधानमा के लेखेको छ भनेर न समर्थन गर्छन् न विरोध गर्छन्। 19 सालको संविधानमा के लेखेको थियो भनेर पञ्चायतको विरोध गरेका थिएनन् मान्छेले। 47 सालको संविधान जो संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था थियो त्यो पढेर विरोध गरेका थिएनन्। त्यसका क्यारेक्टर्सहरू जति पनि थिए, एक्टर्सहरू जति थिए, त्यसका अपरेटर्सहरू जति थिए, उनीहरूले गर्ने गतिविधिहरू, कार्य व्यापारहरूको सन्दर्भमा कि समर्थन गरे कि विरोध गरे, त्यसबाट कति फलीभूत चाहिँ हुन सके होइन, लाभान्वित हुन सके, कतिपय मान्छेहरूका लागि फलीभूत भयो व्यवस्था, उनीहरूले विरोध गरेनन्। नत्र यसको विकृत पक्ष चाहिँ बजेटले देखायो होइन। यत्तिकै तपाईँको चाहिँ मार्क्सले भनेको होइन कि कुन सरकारले कुन वर्गका जनताको प्रतिनिधित्व गर्छ भन्ने कुरो उसले ल्यायो भने बजेटमा देख्न सकिन्छ भन्ने कुरो बीपीले पनि त्यसलाई आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीसँगको अन्तर्वार्तामा भन्नुभएको छ, स्वीकार गर्नुभएको छ। त्यो भएको हुनाले अहिले चाहिँ उहाँहरूको त्यो धार पहिला प्रष्ट थिएन होला,
रासोपाको त्यसो भए अझै पनि प्रश्न छैन, सैद्धान्तिक धार प्रश्न छैन।
सैद्धान्तिक धार प्रष्ट छैन। कन्स्टिट्युसनल सोसलिजम भनेको that is not exist in the world. उहाँले एउटा कुनै भ्रम होइन सिर्जना गर्न खोज्नुभयो, त्यस्तो राजनीतिक कुनै वाद विचार सिद्धान्तै हुँदैन।
त्यही भएको कारणले गर्दाखेरि पार्टी विभाजन उन्मुख।
समाजवाद भनेको संविधान कस्तो छ होइन, यो पार्टी विभाजन हुने कुरा त यो चरित्र संसदीय व्यवस्थामा हुन्छ र यो चरित्र उहाँहरूले अँगालेको कारणले उहाँहरूमा त्यो हुनु एकदम सामान्य कुरा हो। तपाईँको चाहिँ त्यति थोरै सांसद भएको नागरिक उन्मुक्ति पार्टीलाई त तपाईँको चाहिँ विभाजन गर्ने अरू दलहरूले लिएको नीतिअनुसार एकचोटि झन्डै सफल भयो भने अर्को तपाईँको चाहिँ एकीकृत समाजवादीतर्फ पनि झन्डै उहाँहरूले चाहिँ सफलता प्राप्त गर्नुभयो अरू दलहरूले होइन। त्यसलाई छुटाउन ठुटाउन फुटाउनका लागि त लाग्ने मध्येकै फेरि त्यही रासोपा पनि हो, त्यसको नेतृत्वले पनि हो उता फुटाउन प्रयत्न गरेको। अनि यो चाहिँ फुट्ने फुटाउने हुँदैन र। तर एउटा कुरा के भने मुकुल जीको चाहिँ स्पष्टता चाहिँ देखिन्छ सुरुदेखि नै। तर अर्को फेरि एउटा कुरा असाध्यै महत्त्वपूर्ण छ। मान्छेहरू आँखा चिम्लेर हो यो त ठिक भन्यो भन्छन् नि, ठिक भन्यो भन्दै गर्दा मुकुलजीले ठिक भन्नुभयो भनेर भन्दै गर्दा बालेनसँग नमिले सुख छैन भनेर भन्ने निष्कर्ष उहाँले निकाल्नुभयो भन्दै गर्दा र राजसभाको नीतिगत चाहिँ एउटा चारित्रिक वैशिष्ट्य के हो भन्ने कुरो चाहिँ स्पष्ट छैन भन्दै गर्दा कुन चाहिँ बिन्दुमा, कुन चाहिँ बुँदामा, कुन चाहिँ सैद्धान्तिक आधारमा बालेनजीसँग उहाँहरू मिल्ने, एउटै मात्रै आधार हुनसक्छ। त्यो आधार भनेको जसरी पनि धेरै सिट ल्याउनुपर्छ अनि जनतालाई बढी शोषण गर्नुपर्छ भन्ने आधार बाहेक अरू आधार केही देखिँदैन। अब मिल्नका लागि चाहिँ बालेनज्यूको चाहिँ आधार के हो त राजनीतिक? के मृत्युदण्ड हुनुपर्छ भन्ने हो? के नेपालका सबै विदेशी आइएनजिओहरू यहाँबाट चाहिँ प्रतिबन्धित गर्नुपर्छ भन्ने हो? के सांसदको टाउको खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाइरहने व्यवस्था अर्थात् संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने हो? के सबै देशहरूलाई नेपालबाट अनअराइभल भिजा रोक्नुपर्छ भन्ने हो? के 16देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर निःशुल्क स्वास्थ्य शिक्षा र आवास दिएर युवाहरूलाई पढाएर त्यहाँबाट चाहिँ हिरो बनाएर निकाल्नुपर्छ भनेर भन्ने हो? यो के चाहिँ कुरा होला भनेर त्यहाँ मिल्नुपर्छ भनेको होला? त्यसमा पनि त आधार त चाहियो होला नि, होइन र? त्यसकारण यदि त्यो आधार स्पष्ट छैन भने, वैचारिकीका दृष्टिले आफ्नो स्थान कहाँ हो भन्ने सुनिश्चित छैन भने बालेनज्यूसँग मिल्नु या अर्को कुनै एकजना व्यक्ति तपाईँसँग मिल्नु होइन, अर्को कुनै चाहिँ सवारी चालकसँग मिल्नु एउटै हो कुरा।
आधार चाहिँ के हो त राजनीतिक?
त्यो यदि त्यस्तो के छैन भनेदेखि उहाँहरू चाहिँ अब एउटा स्थानीय तहको नेतृत्व गरिराख्नु भएको र सफल रूपमा समाजमा आफूलाई भूमिका छापिराखेको एकजना स्थानीय तहको मेयर आजको दिनमा बालेन शाहको परिचय यति हो।
होइन, उहाँको जनाधार छ है, उहाँको जनाधार छ, सही हो।
उहाँसँग मिल्नलाई त्यत्रो राजनीतिक दल जसले चाहिँ नि केही स्ट्याटस मेन्टेन गरिराखेको छ भने, जबकि त्यसका सभापति भन्दैछन् अब यो देशको चुनाव चिन्हमा हामी अडिसक्यौँ, 4 जनाले सरकार हल्लाइरहेछौँ, 21 जनाले संसद हल्लाइरहेछौँ भन्ने हो भने एउटा स्थानीय तहको एउटा मेयरसँग मिलेर नगएदेखि, शरण नपरेदेखि पार्टी नै धराशायी हुन्छ भन्ने निष्कर्ष कसरी निकाल्नु उहाँहरूले?
होइन, हल्लाइरहनु भएको छ त। एउटा अपराधी मन्त्री भएर बसेको छ होइन, सहकारी ठग मन्त्री भएर बसेको छ, महाधिवक्तालाई अर्को के के नभएको तपाईँको कुरा लेख्न लगाएको छ, आइजिपीलाई ल्याएर चाहिँ होइनलाई हो भन्न लागेको छ, होलाई होइन भन्न लागेको छ। योभन्दा कति हल्लाउनु? त्यसकारण चोरहरू गुन्डाहरूलाई कति गुन्डागर्दी गर्न सकियो, कति चोर्न सकियो, सहकारी ठगहरूलाई कति ठग्न सकियो भन्ने कुराले नै हल्लाको सफलता प्राप्त गरेको महसुस हुन्छ। सफलता प्राप्त अहिले यी तपाईँको चाहिँ धान रोप्ने बेला छ, आज असार 15, किसानले कति मल बिउ पाए, कति सिँचाइ भएको छ, कतिको तपाईँको चाहिँ
हो होइन, राष्ट्रपति बाउसे गर्दै हुनुहुन्छ, प्रधानमन्त्री उहाँ धान रोपार भन्दै हुनुहुन्छ, झन्डै 12 अर्बको चाहिँ धान आयात गर्दैछन् नि यो देशमा। फेरि धान दिवसको कुरा यहाँले ट्याक्क खुल्याइहाल्नु।
अनि धान दिवसको कुरा आइरहेछ। हामीले उत्पादन गरेको धानको मूल्य हामीले पाएका छौँ? हाम्रो मल बिउ हामीले त्यहाँ ब्याडमा तपाईँको चाहिँ बिउ काटेको, हामीले हिल ल्याएको, हामीले त्यहाँ बाउसे गरेको, हामीले धान रोपेको, पछि गोडेको, त्यसपछि ल्याएर काटेर झाँटेर चाहिँ अनि एक बोरा बनाएर बेच्दाखेरिको त्यो सबै जोड्ने हो भने परल मूल्य पनि उठ्दैन। यसमा नीति बनाएका छन्। हल्लाउन त यता पो पर्थ्यो होला र, होइन र? त्यस कारण यस्तो हल्लाइ जो छ नि, यो हल्लाले देश हल्लिएकै छ। वास्तवमा जरो देशको हल्लिसकेको छ। जरो हल्लिएपछि कुनै पनि वनस्पति चाहिँ तपाईँको मर्ने बाटोतर्फ जान्छ। यसलाई बलियो बनाउन जरुरी छ। यही अल्प बुद्धि भएकाहरूको हल्लाइले गर्दाखेरि देश साँच्चै हल्लिन पुग्यो।
अब यो देश हल्लिँदै गर्दाखेरि चाहिँ यो प्रयोगको रूपमा चाहिँ 52 सालमा माओवादीले एक खालको प्रयोग गर्यो, अघि पनि चर्चा गर्ने। अब माओवादी आगामी दिनमा आगामी चुनावपछि के हो कस्तो हो, ऊ पनि अर्कोसँग नमिलेदेखि भन्ने खालका टिका टिप्पणी भइराखेका छन्। 63-64 पछि मधेसतिर उपेन्द्र यादवको नेतृत्वको दल आयो र 54 सिट जितो त्यति बेला, र ए भयङ्करै गर्छ भन्ने खालको कुराहरू थियो। पछि छिन्न भिन्न भएर अब अहिले कुन खालको परिस्थिति छ, उहाँ स्वयं नै 5वटा सिटमा खुम्चेर बस्नु परेको छ। त्यस पछाडि अब रविन्द्र मिश्रदेखि बाबुराम भट्टराईदेखिका प्रयोग र अहिलेको यो रासोपासम्मको प्रयोगहरू हेरिएकै हो। यहाँभित्र यो खालको कुराहरू चाहिँ कसले गराइदिइराख्छ होला, अनि यो आशा मात्र बाँड्ने काम चाहिँ किन हुन्छ होला?
हेर्नु, पहिलो कुरा नि मान्छेले आशा बाँडिरहँदाखेरि त्यसको आधार के हो भनेर जनताले हेर्ने त्यो चेतनाको तह छैन नि त। आधार के हो? हामी स्थायी सरकार दिन्छौँ भनेर भन्नेहरू के सरकार सांसदहरूको टाउको गनेर तपाईँको ढाल्ने र फेरि बनाउने जुन संविधानमै लेखिएको छ व्यवस्था, यसलाई परिवर्तन गर्न चाहन्छन् त? चाहँदैनन् नि। यसो भएको हुनाले हामीले त्यसको आधार हेर्न सक्ने मान्छेहरूको ठुलो सङ्ख्या छैन। त्यो सङ्ख्या नभएको हुनाले मिडियाले तपाईँको चाहिँ निराधार कुराहरूको प्रचार गर्छ, आधारसहित आउने मान्छेहरूको विषयमा चाहिँ समयमा प्रचारित गर्दैन, प्रसारित गर्दैन। हेर्नु है, हामीले 9 वर्ष अगाडि सरकारले हाम्रो शब्दकोशबाट ओम हटाउने निर्णय गरेको विषय नि 9 वर्षसम्म देशका जनतालाई सञ्चार माध्यमले ब्ल्याकआउट गरेको गरे, लुकाएको लुकाए गरेर यो उनीहरूका लागि समाचार भएन। किनकि हामी त सानो मुख भएको मान्छे, तर सत्य कुरा भन्दै आएको कुरा त अदालतले पनि तपाईँको चाहिँ अहिले आएर प्रमाणित गर्यो। त्यो बेला मिडियाहरूले यसलाई स्थान दिएनन् नि, तर स्थान दिएको भए अस्ति बलराम केसीजीको एउटा आर्टिकल आएको थियो कान्तिपुरमा, न्यायाधीशहरूले मैले यो आदेश गर्दा, यो फैसला गर्दाखेरि यसमा जनताको कति ठुलो हुल आउँछ होइन, कति ठुलो समर्थन वा विरोधमा चाहिँ जुलुस आउँछ होला, मिडियाले यसलाई कसरी लिन्छ होला भन्ने कुरा विचार गरेर मात्रै आदेश निर्देश फैसलाहरू गर्ने गरेको पनि छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, तपाईँले मेरो वालमा गएर हेर्नु भने उहाँको मैले कटिङै राखेको छु। अब यसरी मिसिल हेरेर गर्ने भन्दा तपाईँको झ्यालबाट बाहिर हेरेर होइन जुलुसको कत्रो ठुलो छ भनेर हेरेर फैसला गर्ने पनि न्यायाधीशहरूले नै बताउनु भएको छ। यो किन के कारणले हुन्छ भनेपछि that is all about the manipulation by the media. इस्युलाई कसरी उनीहरूले गरिरहेछन् भन्ने कुराले कहाँसम्म गरिदियो भने यो हुँदै नभएका विषयमा आएर जो सबैभन्दा बढी अविश्वासको पात्र छ, जो सबैभन्दा धेरै कुरा फेरिरहन्छ हो, उसैले चाहिँ ओहो यस्तो कुरा भनेको छ, एजेन्डा यस्तो ल्याएको छ भन्दा मिडियाले त्यसैलाई फुकिदिन्छ। इन्डियामा तपाईँले हेर्नुभयो, नेपालमा हामीले भन्दा 5 वर्ष पछाडि मात्रै केजरीवालले राइट टु रिकलको, राइट टु रिजेक्टको एजेन्डा लिएर आउनुभएको थियो, हामीभन्दा 5 वर्ष पछाडि। अहिले 13 वर्ष भयो सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको, म स्वयं त्यसको रिट निवेदक हो। तर नेपालका मिडियाले त्यसलाई यस्तो पनि विचार आएको छ है भन्ने कुरो बताएनन्। त्यो उता चाहिँ के गरे भने ओहो राइट टु रिकलको रिजेक्टको कुरा लिएर एउटा कोही आयो, त्यसलाई झ्यापै मिडियाले दिएपछि यो त राम्रो कुरा लाग्यो जनतालाई, किनकि नेतालाई चाहिँ आफूलाई रिजेक्ट गरेको मन पर्दैन नि त, जनतालाई त मनपर्छ। अब रिकल गरेको नेतालाई मन पर्दैन, जनतालाई त मनपर्छ। जनतालाई मनपर्ने नेतालाई चाहिँ मन नपर्ने कुरा यदि नेपालमा कसैले लिएर आयो त्यस्तो एजेन्डा भने नेपालको मिडियाले ब्ल्याकआउट गर्छ, किनकि नेतालाई मन पर्दैन। हामीले त्यस्तो कुरा लिएर आएका थियौँ केजरीवालको भन्दा 5 वर्ष अगाडि, तर यहाँको मिडियाले त्यसलाई छोपेको कारणले जनताले थाहा पाएनन्। 13 वर्ष भइसक्यो निर्देशनात्मक आदेश दिएको, कानुन बनाउँदैन, अहिले यो पटक मात्रै प्रस्ताव गरेको छ। यो पहिल्यै यस्तो पनि छ है भनेर त्यो देखाइदियो। यो त तपाईँको राजनीतिक कोर्सलाई अझ जनतालाई सशक्त बनाउनका लागि आएको अवधारणा हो नि, लोकतन्त्रलाई समुन्नत बनाउनका लागि आएको अवधारणा हो नि। ल यो गलतै होस् अरे, तर डिस्कोर्स त हुन्छ नि। यो नभएको हुनाले जनताको बिचमा त्यो पुग्न सकेन। त्यो पुग्न नसकेको भएको हुनाले आशा जगाउन चाहिँ कसले भन्यो त? आशा राख्नै नपर्ने ठाउँमा आशा राख्नुहुन्छ त यस्तो भइहाल्छ नि। तपाईँ हुँदै नभएको नयाँलाई नयाँ भनिदिनुहुन्छ र आशा जगाइदिनुहुन्छ अनि धोका दिनुहुन्छ जनतालाई। मैले मिडियालाई भनेको है, मिडियालाई धोका दिन्छ जनताले कि यहाँ आशा गर भनेर भनिदिन्छ। उसले भनिदिनुपर्छ आशाको आधार छैन, यो नयाँ होइन, यो ढिलो जन्मेको मात्रै हो, यो नयाँ होइन, यसको विचार सिद्धान्त नीति सबै पुरानै हो, पुरानोभन्दा झन् कट्टर पुरानो हो। त्यसो भएको हुनाले खबरदार यो नयाँ होइन, वैकल्पिक होइन। नेपालको लागि वैकल्पिक भनेको यो भन्नुपर्छ। Media though it is not a जज होइन, not the justice, but it has to always maintain the balance. त्यो के गर्नु पऱ्यो भने यिनीहरू नयाँ भनिरहेछन्, खासमा नयाँ के हो त? उसले नयाँ भनिदियो, नयाँ साधु सन्त छु, साधु सन्त मलाई पनि त गर्नु पऱ्यो नि चेक, होइन र? हो, यो नभएको हुनाले अनावश्यक आशा मिडियाले जगाइदियो, त्यो जनता विरुद्धको अपराध थियो। उसले सही सूचना दिएन, उसले पुरानैलाई नयाँ भन्यो, उसले वैचारिकीका दार्शनिकीका दृष्टिले हेरेन नयाँ हो कि होइन। हो, यो भएको हुनाले पटक पटक आशा जगाउने अनि फेरि यसो गरे, आशा के जगाएको थियो? जस्तो अहिले नयाँ भन्नेहरूले आशा जगाएका छन् केही? केमा आशा जगाएका छन्? के सरकार पटक पटक अस्थिर भइरहने, पार्टी अर्कोले फोर्न नपाउने होइन? त्यो स्थिर सरकार भनेको के हो? जम्मा मतदाताको 51% भोट दिएर जिताउने व्यवस्था स्थिर सरकार हो। यो भनेर कोही आएको छ? छैन। अस्थिरताको सिद्धान्त बोकेको जुन राजनीतिक कार्यव्यापार हो त्यसैलाई स्वीकार गर्ने कुरालाई स्थिरता दिन्छु भनेर आयो भन्दैमा मिडियाले चाहिँ यो वैकल्पिक भनिदिने वा यसले भन्यो भनेर भनिदिने। यसैले हो के भने यसमा ती नेताहरूको दोष छैन, उनीहरू त बिना लगानीको एक हिसाबले भन्ने हो भने जनताबाटै चाहिँ तपाईँको शोषण गरेको खर्च गर्ने हुन्। यिनीहरूको त त्यो आफ्नो कामै त्यही हो, अनि मिडियाले पर्गेल्नु पर्दैन। यसैले यिनीहरूले आशा जगाएका होइनन्। आशा जगाउनका लागि त्यो आशा जाग्ने खालको काम ठोस रूपमा सैद्धान्तिकी के छ भन्ने कुरोलाई सम्परीक्षण गरेर मात्रै मिडियाले चाहिँ डिसिमिनेट गर्नुपर्ने हो नि त। त्यो नभएको हुनाले यहाँ अब अर्को, यिनीहरूले आशा जगाएका थिएनन्, यिनीहरूले ठगी गरेका थिए। त्यो ठगी ठगी नै हुन्छ। त्यसैले ठगी गर्दै गरेको मान्छेलाई ठगी हो भन्ने अहिले हामीले प्रमाणित भइसकेपछि आशा किन जगाएको भन्न मिल्दैन, ठगी किन गरेको भन्नु पर्यो। त्यो ठगीमा संलग्न मिडिया पनि छ, किनकि उसले ठग्न सघायो, उसले सही बताइदिएन। मैले चाहिँ यसरी हेरेको छु।
त्यसो भए नेपालमा अब कहिलेसम्म चाहिँ यो खालको अहिले पनि के भने सरकार बनाउनकै लागि सरकार गिराउने र सरकार गिराउने सरकार बनाउने बाहेकका प्रयोगहरू छैनन्। प्रधानमन्त्री जसको सिट अहिले 275मा 32 छ, उहाँ के दाबी गर्दै हुनुहुन्छ भने मसँग जादुवाला एउटा नम्बर छ, मौका मिले 5 वर्ष मलाई हटाउन पनि सजिलो छैन भनेर उहाँ सत्ताको नेतृत्व गरिरहेको प्रधानमन्त्री भन्दै हुनुहुन्छ। विपक्षी दलहरू हुन त उनीहरूका स्वाभाविक तर्कहरू होलान् कि यो सरकार कहिले ढल्छ भन्ने बाहेकमा अरू खालका कुराहरूमा छैनन्। प्रदेशतिर यसो हेरियो भनेदेखि त्यहाँ आफ्नै खालको चाहिँ नि लुछाचुँडी बाहेक त्यहाँ मन्त्री बनाउने गिराउने कहिले को मन्त्री, त्यो मुख्यमन्त्रीलाई नै सम्भवतः नामै याद छैन होला, जनता त दिक्क वाक्क भइसक्यो होला। के खालको भइरहेको छ त्यो?
होइन, यो सरकार 5 वर्ष उहाँले टिकेर हुन्छ कि होइन? 5 वर्ष पुरा टिकेको प्रधानमन्त्री भन्ने नाम रहला होइन? अनि उहाँको अहिले हामीले कुरा गर्दा गर्दै सरकार ढल्यो भने के घाटा लाग्छ र नेपाली जनतालाई? लाग्छ र केही? मलाई एउटा मात्रै यस्तो बताइदिनुहोस्, यो सरकार अहिले ढलिहाल्यो भने मध्यावधिमै गयो भने त्यो अबको 2.5 वर्ष पछाडि हुने खर्च 2.5 वर्ष अगाडि हुन्छ, यति हो, घाटै हो त्यो पनि होइन? त्यो बाहेक जनतालाई के चाहिँ घाटा हुन्छ? घाटा केही पनि छैन। जबसम्म यो व्यवस्था रहिरहन्छ तबसम्म घाटा घाटा नै जनतालाई भइरहेको छ। हेर्नुहोस् है, अघि मैले घाटा केही पनि छैन भने नि, यो हुनु र नहुनुको चाहिँ फरक केही पनि छैन। हामी नेपाली जनता जुन एउटा रसातलमा जाकिरहेका छौँ, यो जाकिने क्रम त रहि नै रहन्छ। यसो भएको हुनाले बडा आश्चर्य लाग्दो लोकतन्त्र छ जहाँ चौथोवाला पार्टी चाहिँ एउटा पावरफुल मन्त्री हुन्छ, जबकि यो देशमा वरीयताको क्रममा प्रधानमन्त्री पछाडि कृषि मन्त्री हुनुपर्थ्यो होइन, शिक्षा मन्त्री हुनुपर्थ्यो, विज्ञान प्रविधि मन्त्री हुनुपर्थ्यो। यो गुन्डागर्दी गर्ने, ठगी गर्ने, के गर्नेहरूको मन्त्री सबभन्दा लास्टमा हुनुपर्थ्यो वरीयता क्रममा। के नेपालमा कृषि मन्त्री नै तपाईँको प्रधानमन्त्री पछिको पहिलो वरीयतामा हुनुपर्ने हो नि त। त्यो तथाकथित पावरफुल मन्त्री चौथो दलको मान्छे बस्छ, तेस्रो दलको मान्छेले पहिलो र दोस्रोलाई तपाईँको चाहिँ नियन्त्रण गरेर प्रधानमन्त्री हुन्छ। अनि लोकतन्त्र छ भन्छन्। लोकतन्त्र भनेको कम्तीमा 51% हो भन्ने हामीले पढेको थियो। अब यो कुन जनताको 51% हो होइन, कति प्रतिशत जनताको सहमति छ प्रचण्डलाई, कति प्रतिशतको सहमति अहिले सरकारमा हुनेहरूलाई छ, सबै जोड्ने हो भने को कुरा गर्ने हो भने यही टाउको जोडाजोड गर्ने, मुलुकको स्रोत लुटेर खाने बाहेक अरू केही पनि विकल्प छैन यिनीहरूसँग, यिनीहरूले गर्ने त्यही हो। त्यसो भएको हुनाले यो चाहिँ छलफलको विषय नै यो सरकार कति टिक्छ वा टिक्दैन भन्ने कुराको। ल अहिलेसम्म 9 महिना मात्रै टिकेको सरकारले यस्तो नीति ल्याइदियो होइन। म फेरि एमालेको कार्यकर्ता, एमालेको समर्थक होइन नि म, तर मनमोहन अधिकारीले ल्याएको नीति हेर्नुहोस्, उनको विरोधी पार्टी पनि सरकारमा आउँदाखेरि बजेट बनाउँदा मनमोहनले ल्याएको नीतिलाई हटाइदियो भने त्यो सरकारै ढल्छ। जस्तो मनमोहनले ल्याएका नीतिहरू पहिलोपटक उनले चाहिँ लोकतन्त्रको महसुस गराए। त्यो के गराए भने गाउँ गाउँबाट जन्म दर्ता गर्दाखेरि तिरेको 2 रुपियाँ, विवाह दर्ता गर्दा तिरेको 5 रुपियाँ, मालपोत उठाएको रकम, घर धुरी कर, यी सबै पैसा जम्मा गरेर अर्थ मन्त्रालयमा आउँथ्यो र अनि उसले बाँडेर फेरि गाउँ विकास समितिमा पठाउँथ्यो। उनले पहिलोपटक 75% रकम चाहिँ त्यही स्थानीय तहमै राख्ने व्यवस्था गरिदिए। हेर्नु मालपोतको उनले ल्याएको यो तपाईँको चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू, अब त्योभन्दा अगाडि पनि त थियो नि त, एक महिना सरकारै थियो नि कङ्ग्रेसको। उनले यस्तो कार्यक्रम ल्याइदिए कि त्यो विरोधीलाई पनि नेतृत्व गरे कि होइन, उनको विरोधीले पनि त्यो कार्यक्रम हटायो भने उनको सरकार टिक्ने थिएन भनेको विरोधीको पनि नेता भयो कि उनी। अब त्यो त 9 महिनामा पनि हुँदो रहेछ। बेलायतमा तपाईँको क्यानिङले चलाएको चाहिँ एकजना मात्रै मन्त्रीमण्डलमा, अरू कोही पनि बसेनन्। हेर्नु, सबैलाई मिलाएर मन्त्रीमण्डललाई पूर्णता दिनुपर्ने भयो। विश्वको तपाईँको चाहिँ सबभन्दा छोटो समय एक दिनका लागि मात्रै प्रधानमन्त्री भएका क्यानिङ। उनले के गरे भने अरू सबैले चाहिँ सहमति गरेर यो यो कुरा मान्ने, यो यो सैद्धान्तिक एउटा चाहिँ एकता गरौँ, के के कार्यगत एकता भनेर चाहिँ प्रस्ताव आयो। उनले भने प्रधानमन्त्री म हो, मलाई कसैसँग मिलेर यता न उताको कार्यक्रम बनाउनु छैन, मेरो यो यो एजेन्डा छ, यो एजेन्डामा तपाईँहरू सहमत हुनुहुन्छ, मलाई साथ दिनुहोस्, हामी सबै मिलेर चलाउँ, होइन भने म अहिले राजीनामा दिन्छु आजै, तर म यसरी कम्प्रोमाइज गरेर चलाउँदिनँ भन्नुभयो।
विश्वको यस्तो एउटा उदाहरण छ, मैले चाहिँ एउटा आर्टिकल पनि अहिले पनि भेटिन्छ सायद त्यो गुगलमा, मैले नागरिक दैनिक होइन नयाँ पत्रिका दैनिकमा ठुलो आर्टिकल छ, यो लेखाएको छु क्याननको विषयमा उनले कसरी सरकार चलाएका थिए भन्ने बारेमा। यसरी पनि चल्दो रहेछ त। उनले त्यति बेला प्रमुलगेट गरेको चाहिँ तपाईँको यो चाहिँ फाइनेन्सियल पोलिसीहरू जुन छ नि, त्यो अहिलेसम्म बेलायतमा तपाईँको चाहिँ निरन्तर छ। हेर्नु, त्यस कारण को कति दिन बस्छ यो ठुलो कुरा होइन, यो महत्त्वपूर्ण कुरा होइन। ल्याउँछ कस्तो नीति होइन, गर्छ के देशका लागि, यो महत्त्वपूर्ण कुरा हो नि। त्यसो भएको हुनाले हामीले यो सरकार ढल्ने बन्ने योसँग केही पनि अर्थ छैन, जनतालाई अर्थै छैन। व्यवस्था यो रहुन्जेलसम्म सरकार ढले पनि बने पनि केही फरक पर्दैन, व्यवस्थै ढल्नुपर्छ।
त्यसो भए त यो संविधान नै बाधक रह्यो।
संविधान त 100% यो त नेपालको प्रगतिका लागि। यो संविधान कसले मान्छ? एमाले यो हुबहु हामी सबै मान्छौँ भन्छ, काङ्ग्रेसले यो संविधान कसैले हटाउन खोज्यो भने हामी ज्यान दिन्छौँ भन्छ, नेपालको कुन जाति जनजातिले यो संविधान पुरै हुबहु हामी मान्छौँ यो एकदम ठिक छ भनेर बोकेर हिँडेको छ? मधेसको साथीहरूले मान्नु भएको छ, ब्राह्मणले मानेको छ, तपाईँको तथाकथित दलित बनाइएको समुदायले मानेको छ पूर्णतः छैन नि। अल्पसङ्ख्यक सीमान्तकृत यौनिक अल्पसङ्ख्यक समुदायका मान्छेले मानेका छन्, कसैले तपाईँको यसलाई अपनत्व ग्रहण गरेको छैन। हेर्नु, यस्तो तपाईँको संविधान चाहिँ जहिले पनि सम्झौताको दस्तावेज भन्छन् नि, यो कुरा नै घातक हो। जबसम्म यो देश सम्झौतामा टिकिरहन्छ, चलिरहन्छ, तबसम्म यो देशले प्रगति हासिल गर्दैन। एउटा न एउटाले जित्नै पर्छ, अर्कोलाई निषेध गर्नै पर्छ। राणा विरुद्धको आन्दोलन पनि राणा विरोधी आन्दोलनले जितेको थिएन। It was concluded in an agreement consent, त्यो कमन कन्सेन्सस आयो, त्यहाँनिर पनि त्रिपक्षीय सम्झौता भयो। अझ तपाईँको चाहिँ चतुर्भुजीय सम्झौता भनौँ त्यसलाई, त्यो सम्झौतामा टुङ्गियो। पञ्चायत विरुद्धको आन्दोलन पनि सफलता प्राप्त गरेको होइन। सात वाममोर्चा, नेपाली कङ्ग्रेस र दरबारको बिचमा 2046 साल चैत्र 26 गते राति 11 बजे भएको सम्झौता, त्यो पनि सम्झौतामा टुङ्गियो। कसैले जितेर अर्कोलाई निषेध गरेन। यो पछाडिको तपाईँको गणतान्त्रिक भनेको आन्दोलन जुन थियो, त्यो आन्दोलन पनि कसैले जितेर त्यो होइन, बकाइदा पत्रकार सम्मेलन गरेर म अब छोडिदिन्छु है नासो भनेर सम्झौताबाट चाहिँ होइन उहाँ बाहिर निस्किनु भएको हो। तर जितेर एउटाले पूर्ण रूपमा जितेर केही समय तपाईँको सबलाई निषेध गरेर अनि देशलाई आर्थिक उन्नयनको बाटोतर्फ लाने गरी केही समय वैयक्तिक स्वतन्त्रताहरूको पनि अपहरण जरुरी छ यो देशमा। स्वतन्त्रताको नाममा यो अश्लील स्वच्छन्दता यति धेरै भयो जसले आर्थिक अश्लीलता, नीतिगत अश्लीलता होइन, भ्रष्टाचार नाङ्गो बनेर गर्ने मान्छे पुरस्कृत हुने, त्यही मन्त्री प्रधानमन्त्री इत्यादि होइन, लुटिसकेको चाहिँ प्रमाणित हुँदा फिर्ता दिएर तपाईँको चाहिँ अनि न्यायाधीश हुने, अर्को मन्त्री हुने, होइन, लुटेको सम्पत्ति होइन बालुवाटारको देखेका छौँ त ती मान्छेहरू कहाँ कहाँ छन् होइन। देखि देखि सहकारी लुटेको छैन, देखि देखि ब्याङ्क लुटेको छैन। अब यी मान्छेहरू यस्तो अश्लीलता भद्दा रूपको यसलाई पूर्ण रूपमा निषेध गरेर मृत्युदण्डसम्मको व्यवस्था नल्याइकन नीतिगत निर्णयबाट भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्नेलाई अझ नेताहरूलाई सोझो सोझो मृत्युदण्ड दियो भने यो देशको जनता एउटा पनि मर्दैन।
यसलाई यता लगेर हेरौँ न त जस्तो
अहिलेसम्म जनता मात्रै मरेको छ। त्यो सशस्त्र क्रान्ति भनौँ के भनौँ,
हो, यो नीतिगत निर्णय गर्दै भटाभट काम गर्ने, नेताका नाममा प्रतिष्ठानहरू खोल्ने, त्यो नेता जनतासँग आफू कति भिजेको छ भन्ने कुराहरू छैन, तर त्यो नेताका नाममा खोलिएका प्रतिष्ठानहरूले चाहिँ करोडौँ भ्रष्टाचार गर्ने र हाम्रो चाहिँ कर तिरेको पैसा तिनीहरूलाई करोड करोड हालिदिइराख्न पर्ने।
अहिले सिधै देख्नुभयो झलनाथ खनालज्यूको प्रतिष्ठान होइन, मुख्यतः उहाँलाई नै हो हतगडी लाउनु पर्ने होइन र। यसलाई भन्छ श्वेत ग्रीवी अपराध, the white colour crime. एउटाको अनुहार देखाएर अनि भ्रष्टाचार गर्ने। हेर्नु, अहिले यहाँ कोही मन्त्रीको अनुहार देखाइएको छ, पत्रकारको अनुहार देखाइएको छ, नेताको अनुहार देखाइएको छ होइन, उच्च प्रशासकको अनुहार देखाइएको छ।
जस्तो यो हजुर हो, मुख्य सचिवै जुन हिसाबले पऱ्यो नि यो केसमा चाहिँ, अनि त्यसमा चाहिँ केही अमुक कर्मचारीहरू पर्ने, राजनीतिज्ञहरूले उन्मुक्ति पाउने।
यसो भएको हुनाले ललिता निवासको त्यही भयो त, विशेष अदालतले फैसलामै भन्यो त, नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, नीतिगत निर्णय भनेको छ, त्यो निर्णय भ्रष्टाचारपूर्ण छ भनेर चाहिँ व्याख्या भएको छ। किनकि त्यो निर्णय अनुसार गरिएको एक्सन जुन छ त्यो action it was described as corruption होइन, तर त्यो करप्सनको निर्णय गर्नेवालालाई चाहिँ मुद्दा लाग्दैन भनौँ अदालतले भनेको।
पेसा तिनको त्यही हो, नीतिगत निर्णय भन्दै भ्रष्टाचार गर्ने, त्यो पेसा वैधानिक छ, तर त्यो पेसामा संलग्न हुन आउने अरूलाई चाहिँ
हो, यो नीतिगत पार्टमा बालेन शाहले जुन खालको चाहिँ त्यहाँ एउटा सामाजिक सञ्जालमा उल्लेख पनि गर्नुभयो, पछिल्लो समय त्यो नगरसभामा एक किसिमको टसल, काङ्ग्रेस एमाले बीपी अथवा मदन भण्डारीका नाममा करोडौँका कार्यक्रम गरौँ भन्नुभयो। मैले चारजना स्वतन्त्र सेनानीहरू ती गङ्गालाल, दशरथ चन्द अनि लगायतका चारजना शहीदहरू जो छन् ती चारजनाको नाममा चाहिँ गरौँ भने काङ्ग्रेस एमाले क्रान्ति उहाँहरूकोमा चाहिँ योगदान धेरै देख्नुभयो, सायद त्यही भएर बैठकै रोकेर जानुभयो भनेर जुन लेख्नु भएको छ नि स्ट्याटस, त्यसभित्रको मर्म कस्तो हो?
धर्मभक्त ती शहीदहरू बाँचेकै भए पनि अहिलेसम्म पनि बाँचेकै भए तिनकै साथी जो अहिले नेताहरू इत्यादि बनिरहेका हुन्थ्यो होला, तिनैले फेरि मार्ने थिए तिनलाई। हेर्नुहोस् है, मैले गम्भीर कुरा भनिरहेको छु। अरू पनि जति शहीदहरू थिए पछिल्लो क्रममा पनि कतिलाई हामीले शहीदको कुटीमा राख्न सक्छौँ सक्दैनौँ एउटा कुरा छ, साँच्चै बलिदानी पनि दिएका छन्, तिनीहरू पनि बाँचेका भए यिनले मार्ने थिए। र अहिले जसरी तपाईँको कहिले त्यहाँ प्रदर्शनमा मारिएका, गोली हानेर मारिएका मान्छे छन् नि, यिनै मान्छे हुन् अस्ति शहीद हुनेवालाहरू पनि। हेर्नुहोस्, जो यिनका साथी थिए, सँगै हिँडेका मान्छे एउटाले ज्यान गुमायो, अर्को मन्त्री भएर गजक्क बस्न आयो, होइन? त्यसले मौन धारण गर्दाखेरि पनि त्यो एक मिनटको मौन धारणमा आँखा चिम्लेर अब यो फाइल सदर गऱ्यो भने यो नयाँ मोडेलको गाडी खरिद गर्ने पैसा आउँछ भन्ने सोच्दै गरेको हुन्छ। यो फाइलमा साइन गऱ्यो भने नयाँ ठाउँमा नयाँ घर किन्छु भन्ने सोच्दै गरेको हुन्छ। अनि उद्घोषकले एकैचोटि धन्यवाद भन्दाखेरि झसङ्ग हुन्छ। त्यसले शहीद सम्झिरहेको हुँदैन, बढी सम्झ्यो भने कति मूर्ख रहेछ, शहीद भयो मेरो साथी होइन भनेर हाँसो उडाइरहेको हुन्छ मनमा नै। धन्यवाद भनेपछि उसलाई त्यो आँखा चिम्लेर चाहिँ तस्करीको भ्रष्टाचारको योजना बुन्न पनि समय पुग्दैन। अनि यो मौन धारण चाहिँ एक मिनट होइन, अब 2 मिनटको बनाउनु पर्छ होला भन्ने सोच्छ होला त्यसले। अब यस्ता मान्छेहरूबाट चाहिँ शहीदको नाममा तपाईँको राखिने कार्यक्रम परियोजनाहरूको अर्थ के हुन्छ र? तपाईँहरू चाहिँ मदन भण्डारी मार्ग चाहिँ अर्को गणेशमान मार्ग होइन, मनमोहन मार्ग पहिल्याउँदै जान्छ, एउटा एउटा जाँडखाने होटलमा गएर टुङ्गिन्छ होइन।
हजुर।
तिनको विचारमा देश हिँड्नुपर्ने, गाडी हिँड्ने बाटो बनाएर सीमित गरिदिएको छ, देश अर्कै बाटोमा हिँडिरहेछ। त्यो भएको हुनाले कसको नाममा के होइन, हामीलाई चाहिएको परियोजना के हो? चाहिएका परियोजना काठमाडौँका युवालाई चाहिएको परियोजना के होला? रत्न पार्कमा आऊ, बस, त्यहाँ डेटिङ गर, तिम्रो इङ्गेजमेन्ट भइसकेको छ भने होइन, भविष्यमा चाहिँ सन्तान कति वर्षपछि जन्माउने, बिहे गरेर चाहिँ आयो गयो अनि चाहिँ कुनै योजना छैन, एक्कासी उसले फिजिकल चाहिँ एक्टिभिटिज सुरु गर्यो भने त्यो आफैमा चाहिँ रेप हुन्छ होला। केही समय अगाडि नेपाल सरकारका अधिकृत स्तरका कर्मचारीहरू 6 जोडी चोबारको डाँडोमा दिउँसो अफिस बङ्क गरेर डेटिङ गएको अवस्थामा पक्राउ परेका थिए। युवाहरू कतिपयको तपाईँको चाहिँ इङ्गेजमेन्ट भइसकेको हुन्छ, उनीहरूले कहाँ जाने त? प्लान त गर्नु पऱ्यो होला नि त। त्यहाँ तपाईँको चाहिँ राम्रो पार्क बनाएर पार्कमा आऊ तिमी यहाँ बस, भविष्यको योजना बनाऊ, राम्रो सन्तान जन्माऊ भनेर सरकारले उनीहरूलाई कफी लगिदिनुपर्छ होइन। एक खालको एजेन्डा यस्तो छ होला। गाउँघरको एजेन्डा फेरि फरक छ होला होइन। अहिलेका किसानका चाहिँ तपाईँको मलबिउका कुराहरू भए, फुटपाथमा सामान बिक्री गरेर बाँचिरहेका मान्छेहरूले अब सहर सफा बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, उनीहरूका लागि नयाँ ठाउँ कहाँ दिने भन्ने योजना होला होइन। हो, यी यस्ता चाहिएको योजना के हो? कसको नाममा होइन, योजना के छ? नाम त जे पनि हुनसक्छ नि। स्वागत नेपालको नाम विरोध खतिवडा राख्दै पनि हुन्थ्यो होला होइन र? त्यसो भएको हुनाले काममा चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
अब अन्तिममा जस्तो केही अगाडि एकजना सांसदले संसदमा के भन्नुभयो भने हामी पार्टीका झोले नै हौँ त भन्नुभयो र बालेन शाहको कार्यशैलीलाई लिएर उहाँले कम्पेयर पनि गर्नुभयो। यहाँले त्यो आफ्नो उन्नत लोकतन्त्र पार्टी मार्फत केही कुराहरू जति बेला त्यो राजनीतिक दल फर्म हुँदै थियो त्यति बेला नै यी कैयन विषयहरू जो अहिले समाजले एक्सपेक्ट गरिरहेको छ त्यो सबै कुराहरू उल्लेख गर्नुभएको थियो, राइट टु रिकलदेखि राइट टु रिजेक्टदेखिका सबै कुराहरूमा होइन।
हो हो,
अब यो हाम्रो समस्या चाहिँ पार्टीगत समस्या हो कि व्यक्तिगत समस्या हो कि कस्तो खालको समस्या हो त?
एजेन्डाहरू लिएर आउने, तर चाहिँ एजेन्डाले चाहिँ सफलता प्राप्त नगर्ने भन्ने प्रश्न हो कि अथवा अर्को कुनै प्रश्न हो भन्नेमा म त्यति क्लियर भइनँ।
होइन, पार्टीका हामी झोले भयौँ भन्ने कोणबाट नेता त्यहाँ चाहिँ गुम्सिने पर्ने, पार्टी चाहिँ पनि रहने, सांसदहरू त्यहाँ गएर त्यो खालको अभिव्यक्ति पनि दिन पर्ने परिस्थिति रहेछ क्या संसदभित्रैको।
ओके, होइन, पहिला झोले भनेर गाली गर्नेहरू नै अहिले सबभन्दा ठुलो झोले भएका छन्। अहिले यो देशमा प्रचण्डको सबभन्दा ठुलो झोले, केपी ओलीको सबभन्दा ठुलो झोले को हो भन्नुहोस् त? मलाई लाग्छ यहाँले व्यावसायिक आचार संहिताका कारणले भन्न मिल्दैन, तर यहाँको दिमागमा छ सबभन्दा झोले को हो? रवि लामिछानेज्यू हो। एमालेको कोही झोले छ भने उहाँ हो नि त, होइन? अस्ति केही समय देउबाको झोले हुनुहुन्थ्यो, केही समय माधव नेपाललाई पनि एक वर्षका लागि माधव नेपालको झोला बोक्न पनि तयार हुनुहुन्थ्यो, एक वर्ष चाहिँ उहाँलाई दिने भन्ने थियो नि त। जनताले नो not eigen भनेर भोट हालेको, वान्स अगेन प्रचण्डै, किनकि मेरो मुद्दाबाट मैले चाहिँ मुक्ति पाउनु छ, छलछाम गर्नुपर्ने छ। Once again Oli, once again Prachanda भन्ने त एमालेका कार्यकर्ता, प्रचण्डका कार्यकर्ता भन्दा पनि एमालेको बढी कार्यकर्ता त उहाँ हो नि। झोले भनेर जसले गाली गर्नुहुन्थ्यो उहाँ नै सबभन्दा ठुलो झोले बन्नुभयो। बालेन शाह भनेको चाहिँ झोला नबोक्ने मान्छे। यसैले मुकुलजीले भनेको जनताले साँच्चै स्वतन्त्र प्रकारको जनताबाट directly elected system of political regime अब इस्टाब्लिस हुनुपर्छ भनेर भनेको हो। यसैले त्योतर्फ जानुपर्छ भनेर मुकुलजीले भनेको हो। अब यो झोलेहरू चाहिँ ब्रिफकेसेहरूभन्दा बढी इमान्दार हुन्छ। झोला मेहनतको चाहिँ सङ्केतक हो, झोला परिश्रमको सङ्केतक हो। मेरी आमाले मलाई स्कुल जाँदा हातैले चाहिँ चारपाटा यसो चारतिर सिलाइदिएर अनि झोला बोकाएर यहाँबाट यस्तो गरेर पछाडिपट्टि भिरेर म स्कुल जान्थेँ। मलाई त्यो झोला अहिले पनि अत्यन्त प्रिय लाग्छ। तर ब्रिफकेस बोक्नेहरू डिसअनेस्ट छन्, यिनीहरू विदेशीका एजेन्ट छन्। झोला त तपाईँको हाम्रो चाहिँ आफ्नो पनको परिचायक हो। इमान्दारिताको झोला बोकाउन, स्पष्टताको झोला बोकाउन, नीतिको सिद्धान्तको विचारको झोला बोकाउन। विचार विहीन कोही पनि हुँदैन। हेर्नुहोस् है, विचारलाई बाहिरै छोडेर आउनुहोस् भन्छ नि, सही विचार लिएर आउनुहोस् भन्ने हो। म कानुनको मान्छे, आँखामा पट्टी बाँधेर न्याय गर्ने कुराको म विरोधी छु। आँखा खोलेर हेरेर सत्य के हो भनेर पर्गेल्नुहोस्, पट्टी बाँधेर होइन, अन्याय पनि पर्न जान्छ। त्यही भएर ओखलढुङ्गामा तपाईँको चाहिँ ज्ञानबहादुर माझी होइन, मान्छे मारेको भनेर चाहिँ जेल पठाएको, भरे मारेको भनेको मान्छे त जिउँदै रहेछ। आँखामा पट्टी बाँधेर गर्ने न्यायले यस्तो गर्छ। त्यसैले हामीले झोला विचारको बोकौँ, सिद्धान्तको बोकौँ, नीति कार्यक्रमको बोकौँ, स्पष्टताको बोकौँ। झोला भनेको इमान्दारिताको परिचयको। ब्रिफकेस बोक्नेहरूका पछाडि नलागौँ। हिजो ब्रिफकेस बोकेर देश छोड्ने, फेरि ब्रिफकेस बोकेर आउने, त्यहाँभित्र के छ के छ थाहा छैन, होइन? झोलामा त यसो नम्बर मिलाएर आफूले मात्रै खोल्न मिल्ने हुँदैन, होइन र? झोला भनेको जहिले पनि खुला हुन्छ, होइन?
देशको झोला बोक्नु पर्यो।
हो, देशको झोला बोक्नु पर्यो।
यो ओमकार शब्द हटाउने केस त यहाँले लड्नु भएको थियो होइन?
हो, ओमकार हटाउने जुन सरकारको निर्णय थियो त्यति बेला मलाई धेरै मान्छेले भने यस्तो निर्णय भएको होइन, होइन, यो स्वागत नेपालले चाहिँ हावादारी कुरा गर्यो भनेर भन्थे। 8 वर्षपछि फैसला भयो, 8 वर्षसम्म लडियो, होइन? म र हाम्रो टपेन्द्र कार्कीज्यूले चाहिँ रिट निवेदन दायर गरेका थियौँ। त्यसो त हाम्रो बलदेव गाउँले डाक्टर बलदेव शर्मा अधिकारीज्यूले पनि गर्नुभएको थियो। यसमा चाहिँ सम्मानित सर्वोच्च अदालतबाट माननीय न्यायाधीश सपना प्रधान मल्लज्यू र सारङ्गा सुवेदीज्यूको इजलासबाट भएको छ। यसले अब नेपाली भाषाको मानकीकरणको चाहिँ एउटा स्थापत्य कायम गरिदिएको छ। ओम भन्ने यस्तो शब्द, अक्षर, वर्ण मात्रै नभएको त आफैमा एउटा महान सृष्टिको प्रारम्भिक एउटा चाहिँ नाद हो, जसलाई जन्मजात बोली नआउने मान्छेले पनि उच्चारण गर्न सक्छ। ओम जिब्रो नभएको मान्छेले पनि ओम उच्चारण गर्न सक्छ। र ओम हाम्रो मात्रै होइन, फेरि पशु पक्षीहरूले पनि ओमको उच्चारण गरिरहेका हुन्छन्। यो लामो हुन्छ फेरि भन्दाखेरि
पहिचान मेटाउनेहरूलाई यो महत्त्वपूर्ण जवाफ दियो सर्वोच्चले, यहाँहरूले त्यो भूमिका ल्याइसक्नुभयो।
हो, एकदमै
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
आभार व्यक्त गर्छु।